Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them. The river flowing behind me is the Tila River.
तथाकथित हस्ताक्षर क्याम्पेन मलाई डर लागेको छ।
रवि लामिछानेको सुरक्षाको बढी चिन्ता छ हामी परिवारको सदस्यको लागि। एउटा लेनदेन सम्बन्धी अथवा कुनै एउटा कम्पनी सम्बन्धी विवाद मात्रै प्रधान विषय होइन।
अब शेरबहादुर देउवाले प्रधानमन्त्री प्रस्ताव गर्नुभएको थियो भनेर उहाँले भन्नुभएको छ।
अहिले हाम्रो सभापतिज्यूलाई भैरवा कारागारमा राखिएको छ, यहाँहरू सबैलाई अवगत नै छ। हामी
प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ रासोपाले चलाइरहेको छ हस्ताक्षर अभियान, निकै नै ठुलो चाहिँ हस्ताक्षर कलेक्ट गरिसकेको भन्न सुनेको छु। 3 करोड भन्दा चाहिँ माथि नपुगोस् है भनेर चाहिँ भाषण मार्फत भन्नुभएको छ। यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
तथाकथित हस्ताक्षर क्याम्पेन मलाई डर लागेको छ। 3 करोडभन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने म उहाँलाई अलिकति सचेत गराउन चाहन्छु, हस्ताक्षर क्याम्पेन बढ्दै जाँदा 3 करोडभन्दा माथि नपुग्नुहोस् है, त्यो भित्रै राख्नु होला। दुई चारजनालाई सही गरायो, भरे दनादन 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 हस्ताक्षर क्याम्पेन। त्यतापट्टि म गइरहन चाहन्न, तर हरेक विकास निर्माणका कुरामा विरोध गरेको छ, हरेक कुरामा। अनि
रवि लामिछानेलाई प्रतिशोध साधिएको हो भन्दै रवि लामिछानेका दाजु समेत चाहिँ केही कुराको उठान चाहिँ गर्नुभएको छ र रवि लामिछानेबाले चाहिँ केही बोल्नु भएको छ। यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
रवि लामिछानेको सुरक्षाको बढी चिन्ता छ हामी परिवारको सदस्यको लागि। एउटा लेनदेन सम्बन्धी अथवा कुनै एउटा कम्पनी सम्बन्धी विवाद मात्रै प्रधान विषय होइन। कसै कसैका लागि चाहिँ यही विषयमा टेकेर उनलाई लामो समयसम्म हिरासतमा राख्न सकिन्छ कि भन्ने जुन अभिप्राय अहिले देखिएको छ, त्यसको पक्षमा मानिसहरू छैनन्। जीबी राई यहाँ फेला नपर्ने, आजको विश्वमा संसारको जुनसुकै कुनामा ल मानव सुपुर्दगी सन्धिले हामीलाई रोक्यो रे, तर उनलाई लोकेट गर्न हामी किन सक्दैनौँ? निकिता पौडेल उनकै हातबाट यो शान्ति स्वस्ति ग्रह दशा निवारण होइन, यी यस्ता विषयमा चाहिँ लाग्नुपर्छ भनेर निरन्तर उनले चाहिँ यो धार्मिक तवरबाट उनी अगाडि बढी नै रहेकी छिन्।
उहाँलाई अन्यायमा नराखियोस्, अँध्यारोमा नराखियोस्, उहाँलाई उज्यालोमा छोडियोस् भन्ने कामना गर्न चाहन्छु। त्रिलोकेश्वर महादेवसम्म म यही कामना गर्न चाहन्छु।
समान हैसियतका समान प्रकृतिका मुद्दाहरूमा सत्ता पक्षसँग नजिक भएका मानिसहरू एकपछि अर्को उन्मुक्तिको बाटोमा हिँडेका छन्, उन्मुक्ति पाइरहेका छन् र त्यो राज्यद्वारा संरक्षित छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ।
उहाँले माननीयमा उठ्नुहुँदाखेरिमा।
पूर्व राजाका छोरा हृदयेन्द्र शाह चाहिँ जुम्ला भ्रमण गर्नुभएको छ। उहाँले चाहिँ त्यहाँका पसलदेखि लिएर चाहिँ अस्पताल, स्कुलहरूधरि अवलोकन गर्नुभयो र हाम्रो सरकारलाई चाहिँ जागरुक गराउने काम भयो भनौँ न, एक किसिमको सबैको ध्यान आकर्षण समेत चाहिँ भएको छ। उहाँको यो एक सानो क्लिप चाहिँ देख्न सक्नुहुन्छ।
Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them. The river flowing behind me is the Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal. In my travels here, I learned about many things.
Nepali भाषाको जन्मस्थान पनि सिन्जै हो। जुम्ला भनेको पहिले स्याउले एकदमै पपुलर भएको अर्ग्यानिक स्याउ, त्यस्तै गरी मार्सी चामल। कर्णाली पर्यटन प्रवर्धनको लागि एकदमै राम्रो ठाउँ हो। रारा क्षेत्र, त्यस्तै गरी सेफोक्सुन्डो डोल्पामा पर्ने कर्णाली राजमार्ग जुन पहिला राजाको पालाबाट सुरु भएको, अहिले अलिकति त्यसको रोड चाहिँ पक्की भयो भने चाहिँ कर्णाली क्षेत्रले एकदमै विकास र यो पर्यटनमा एकदमै फड्को मार्छ। तपाईँ कर्णालीमा आइदिनु भयो, खुसी लाग्यो।
यो काम चाहिँ 2024 सालमा कृषि विभाग अन्तर्गत रहने गरी स्थापना भएको। त्यसको उद्देश्य के भन्दाखेरि जुम्लामा मात्र नभएर कर्णालीमा स्याउलाई फैलाउने उद्देश्यले काश्मीरबाट अनि हिमाचल प्रदेशबाट स्याउहरू ल्याएर बगैँचा बनाइयो। अनि त्यसपछि किसानहरूलाई तालिम पनि दिने, बगैँचा कसरी बनाउने भन्ने सिकाउनको लागि त्यो स्थापना भयो। अनि त्यसपछि 26 सालतिर नेपालमा स्याउ भित्र्यो र अहिले जति पनि कर्णालीमा स्याउ छ, मोर देन 80% चाहिँ फार्मकै कन्ट्रिब्युसन अथवा त्यही बेला आएको स्याउहरूको कन्ट्रिब्युसन रहेको छ। स्याउ सँगसँगै अब यो तरकारीको बिउ उत्पादन पनि गर्ने र त्यो बेला स्याउको फोकस थियो, यहाँ आइसकेपछि ओखरहरू पनि थपियो।
I also visited the Gumba, which is a little bit up in the hill. You could see an amazing view of all of Jumla. And I could also see the tower, which was far away, that gave telephone service to the entire Jumla. And I definitely recommend more people to come visit.
नमस्कार, हजुरलाई जुम्लामा स्वागत छ।
Thank you. तपाईँको नाम?
पञ्चकली बुढा। अनि हजुरको नाम?
हृदयन्त विवेक।
नाम चाहिँ सुनेको एकदमै खुसी लाग्यो हजुरसँग भेट्न पाएँ। आजै आउनु भएको र?
आजै आएको।
प्लेनमा आउनु भएको? प्लेनमा आउँदाखेरि हल्लाएन र?
एकदम हल्ला, अलि लास्टतिर तर
हल्लाउँछ नि यो डाँडातिर।
त्यो अलि टर्न भएपछि
हजुर, हल्लाउँछ। अनि ऊ चाहिँ हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन अग्लो भवन छ नि, हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो।
त्यो चाहिँ सोलर पनि राखेको।
हजुर हजुर, त्यसमा चाहिँ हाम्रो जुम्ला मात्र नभएर विभिन्न जिल्लाबाट चाहिँ यहाँ आएर उपचार गराइराख्नुहुन्छ।
हजुर।
अनि उता चाहिँ हाम्रो माथि डाँडामा देखिरहेछ नि टावर जस्तो सेतो सेतो। हजुर, त्यो चाहिँ हाम्रो यो जुम्लाको लागि चाहिँ यो नेट्रोको सुविधा, त्यो नेट्रो राखेको।
के हो त्यो चाहिँ?
र अर्को चाहिँ हाम्रो त्यहाँ धर्म संस्कार अनुसारको चाहिँ यो मेला लाग्छ हाम्रो जुन भदौमा लाग्छ। जुम्लाको म्याक्सिमम मान्छेहरू त्यहाँ हेर्न जानुहुन्छ, बस्ने गरेर जानुहुन्छ। अनि उता डाँडामा हिमाल देखिन्छ नि यो परेको त्यो चाहिँ हाम्रो कान्चिरुवा हिमाल।
पछाडि,
यहाँबाट चाहिँ एउटा हिमाल मात्र देखिन्छ। अब हजुर यहाँबाट जानुभयो भने चाहिँ रारा जाने, उता डाँफे लेक भयो होइन?
म गइरहेको छु।
हजुर, अब हाम्रो यता गयो भने डोल्फा जाने यही लेकबाट नै हो, त्यो देखिरहेछ नि, त्यो डाँडाबाट जान्छ डोल्फा। अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान, संसारकै अग्लो ठाउँमा।
एमाले नेता सूर्य थापा भन्नुहुन्छ रवि लामिछानेलाई शेरबहादुर देउवाले प्रधानमन्त्री बनाउँछु भनेका थिएनन्, त्यो चाहिँ आफ्नो हाइप बढाउनु चाहिँ हो भन्ने कुरा चाहिँ उहाँले खोल्नु भएको छ। यस्ता जुन युवाका रूपमा उठेका यस्ता व्यक्तिहरूलाई त झन् उहाँले दिनु पनि हुँदैन र रवि लामिछाने भन्दा म्याच्योर त गगन थापा नै हुनुहुन्छ भन्ने जस्ता कुरा चाहिँ सूर्य थापाले चाहिँ बोल्नु भएको छ। यो क्लिप मार्फत देख्न सक्नुहुन्छ।
अब शेरबहादुर देउवाले प्रधानमन्त्री प्रस्ताव गर्नुभएको थियो भनेर उहाँले भन्नुभएको छ। शेरबहादुर चाहिँ सामान्यत रवि लामिछानेको उमेरको होइन, रवि लामिछानेभन्दा अलि बढी उमेरको गगन थापालाई पनि उहाँले स्वीकार गरेको मैले त देखाएको छैन। उहाँ छैटौँ पटक प्रधानमन्त्री हुने प्रक्रियामा हुनुहुन्छ। त्यो कङ्ग्रेस एमालेको गठबन्धनले उहाँलाई छैटौँ पटक प्रधानमन्त्री बनाउने सुनिश्चित गरेका छ। उहाँ त्यसमा दृढतापूर्वक हुनुहुन्छ। कङ्ग्रेस चाहिँ यति धेरै नयाँ पुस्तालाई विश्वास गरिहाल्ने ठाउँमा छ र रवि लामिछानेलाई प्रधानमन्त्री स्वीकार गरिहालेको भन्ने मैले चाहिँ पत्याएको छैन। मैले मान्छेले भनेका सबै कुरा पत्याउन्न। रवि लामिछानेजीको हकमा पनि यो उहाँले चाहिँ आफ्नो आफ्नो मूल्य बढाउन त्यो गर्नुभएको हो जस्तो लाग्छ।
रवि लामिछानेलाई कारागारबाट भेटेर आए हरि ढकाल र साथसाथै सोभिता गौतम। उहाँको स्वास्थ्य अवस्थाबारे र उहाँको के चलिरहेको छ त रवि लामिछानेबारे सबै कुरा चाहिँ उहाँहरूले खोल्नु भएको छ। यस क्लिप मार्फत देख्न सक्नुहुन्छ।
अहिले हाम्रो सभापतिज्यूलाई भैरवा कारागारमा राखिएको छ, यहाँहरू सबैलाई अवगत नै छ। हामी संसदीय दलको बैठक आज भैरवामा गर्ने सूचना टाँसे लगत्तै हामी काठमाडौँबाट आएका थियौँ। यहाँ आइसके पछाडि पहिलो चाहिँ उहाँलाई भेटौँ भन्ने लागेर म भेट्न गएको थिएँ। उहाँले नियमित रूपमा पार्टीका गतिविधिहरू, संसदीय दलका गतिविधिहरूमा चाहिँ जनताका मुद्दाहरूलाई सशक्त रूपमा सम्बोधन गर्ने गरेर रासोपाले अझ धेरै जनताका मुद्दाहरूलाई उठान गर्ने गरेर लाग्नुहोस् भन्ने खालको चाहिँ उहाँले सन्देश दिनुभयो। नियमित भेटघाट नै हो। म सधैँ भैरवा आउने बेलामा उहाँसँग नियमित रूपमा छलफल गर्छु। अब हाम्रा विगतका छलफलहरूका केही प्रगति विवरणहरू होलान्, मैले उहाँलाई सुनाउनु पर्ने केही कुराहरू सुनाएँ। बाहिरका कुराहरू मैले भनौँ जनताका प्रतिक्रियाहरू, मायाहरू, कतिले रवि दाईलाई लगेर यसो सुनाइदिनु है भन्नुभएको कुराहरू सुनाउनु थियो, ती कुराहरू सुनाइयो। बाँकी उहाँले अब विशेष गरी निर्वाचन केन्द्रित पनि हुनुपर्ने समय आएको छ। तपाईँहरू त्यसमा पनि ध्यान दिनुहोस्। सँगसँगै सदनमा पनि जनताका मुद्दाहरू निरन्तर रूपमा उठान गरिरहनुहोस् भन्ने खालको।
नगेना यादव पछिल्लो समय रासोपाको पछि चाहिँ परि नै रहेकी छिन्। उहाँले चाहिँ आफ्नो छोरालाई चाहिँ हस्ताक्षर अभियानमा जबरजस्ती सहभागी पनि गराएको, साथसाथै ठगी प्रकरण त उहाँहरूको भइ नै हाल्यो भनेर चाहिँ सदन समेतमा चाहिँ कुरा उठाउँदा चाहिँ मनिष झाले चाहिँ उहाँलाई केही च्यालेन्ज गर्नुभएको छ होइन। मनिष झाले भन्नुभएको कुरा पनि सुन्न सक्नुहुन्छ।
प्राथमिकता र अभ्यास नै एकदमै त्यो सशक्त बीपी कोइरालाले स्थापना गरेको त्यत्रो लामो इतिहास भएको पार्टी जस्तै भएन होइन। एक एकजनाको पछाडि लाग्नु भएको छ। नेपाली कङ्ग्रेसको संसदीय दलको बैठक हुन्छ अरे अनौपचारिक, र त्यो बैठकमा चाहिँ आज रासोपालाई कसले ठोक्ने भनेर असाइनमेन्ट हुन्छ अरे होइन। तर उहाँहरूले चाहिँ सुक्खा तराईको कुरा गर्नुहुन्न होइन। अब हाम्रो रोड एक्सिडेन्टमा मरिरहेको मान्छे, बाढी पहिरोको मान्छे होइन, इकोनोमीको कुरा, वैदेशिक रोजगारीमा गएको मान्छेहरूले पाइराखेको दुःखको कुरा, सत्तापक्षले यो समाधान गर्ने हो। तर यो भन्दैमा हामीमा कुनै दोष छ, हामीमा कुनै अवगुण छ भने यो कुराहरू चर्चा नगरिदिनुहोस् भन्न खोजेको होइन। अस्ति नै नेपाली कङ्ग्रेसको एकजना सांसदले होइन, चितवनबाट प्रतिनिधित्व गर्नुहुन्छ, शान्ति विक हो सायद उहाँको नाम, उहाँले चाहिँ कुलमानको नाम लिएर, उसको नाम लिएर, उसको नाम लिएर रासोपाले चाहिँ चर्चा गर्यो भनेर। अनि मैले त्यो सदनमा त्यसको जवाफ दिन आवश्यक ठान्दिनँ, यहीँबाट जवाफ दिँदै गर्दाखेरि होइन दम छ भने तपाईँहरू उहाँहरूलाई भित्र्याउनुहोस् न त पार्टीमा